नमस्कार, म रचना पौडेल, प्रफिट न्युजमा स्वागत छ। भारत भ्रमणमा रहेका रास्वपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। भेटपछि मोदीले सामाजिक सञ्जाल मार्फत नेपाललाई पहिलो छिमेकी नीति अन्तर्गत प्राथमिक साझेदार राष्ट्रका रूपमा उल्लेख गर्दै दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको बताएका छन्। भेटमा नेपाल भारत सम्बन्ध, आपसी हितका विषय तथा रास्वपा भाजपा बीचको सम्बन्धबारे छलफल भएको थियो। लामिछाने 5 दिने भारत भ्रमणमा रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र राज्य संयन्त्रलाई समय र परिस्थिति सधैँ एकनासको नहुने भन्दै उत्ताउलिएर अगाडि नबढ्न चेतावनी दिएका छन्। एमालेको केन्द्रीय सङ्गठन विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले राणा शासन, पञ्चायत र राजतन्त्र समेत अन्त्य भएको स्मरण गराउँदै वर्तमान अवस्थाले पनि निरन्तरता नपाउने दावी गरे। उनले भदौ 23 र 24 को आगजनी घटनालाई सामान्यकरण गर्न खोजिएको आरोप समेत लगाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले गठन गरेको सम्पत्ति जाँचबुझ आयोग पुराना राजनीतिक दलका नेताहरूलाई फसाउने उद्देश्यले बनाइएको आरोप लगाएका छन्। एमालेको कार्यक्रममा बोल्दै उनले आयोगलाई तत्कालीन राजा ज्ञानेन्द्रकालीन आयोगसँग तुलना गर्दै आफूले सम्पत्ति विवरण नबुझाउने बताएका छन्। सरकारले 2062 देखि हालसम्मका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एक वर्षको समय दिएर वैशाख पहिलो साता सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा सम्पत्ति जाँचबुझ आयोग गठन गरेको थियो। स्वास्थ्य बीमा बोर्डले निजी अस्पताललाई आकस्मिक सेवा आवश्यक भएका बिरामीलाई मात्र बीमा सुविधा अन्तर्गत उपचार गर्न निर्देशन दिएको छ। वित्तीय स्रोत अभावका कारण जेठ 16 गतेदेखि अर्को निर्णय नभएसम्म निजी अस्पतालबाट प्रदान गरिने आकस्मिक बाहेकका सबै बीमा सेवा स्थगित गरिएको बोर्डले जनाएको छ। बोर्डले सामान्य बिरामीलाई आकस्मिक सेवामा समावेश नगर्न र सेवाग्राहीलाई अनावश्यक दबाब नदिन आग्रह गरेको छ। हाल 36 निजी अस्पताल बीमा कार्यक्रममा आबद्ध छन्। सरकारले स्थल सीमा नाकाबाट ओहोर दोहोर गर्ने यात्रुले भन्सार महसुल बिनै ल्याउन वा लैजान पाउने वस्तुको सीमा 100 रुपियाँबाट बढाएर 500 रुपियाँ पुर्याएको छ। राजपत्रमा प्रकाशित सूचनामा 500 रुपियाँसम्मका निजी प्रयोगका सामानका भन्सार छुट दिन सकिने उल्लेख छ। भारतमा अध्ययन गर्ने नेपाली विद्यार्थीले एक थान ट्याब्लेट वा कम्प्युटर ल्याउँदा महसुल नलाग्ने व्यवस्था भने यथावत राखिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त 23वटा सहकारीका सञ्चालकहरूले लुकाएको सम्पत्तिबारे सूचना माग गरेको छ। सहकारीका सञ्चालकहरूको नामसहितको विवरण सार्वजनिक गर्दै समितिले उनीहरूका परिवार, आफन्त तथा अन्य व्यक्तिको नाममा सम्पत्ति लुकाएको जानकारी भएमा सूचना दिन अनुरोध गरेको हो। समितिले सञ्चालकहरूले सम्बन्धित सहकारी संस्थाको दायित्व फरफारक, ऋण असुली, सम्पत्ति र अन्य स्रोत साधनको पहिचान कार्यमा सहयोग गर्न समेत आग्रह गरेको छ। नेपाल उद्योग परिसङ्घ सीएनआईले आर्थिक वर्ष 2083-84 को बजेटलाई औद्योगिक प्रवर्धनमुखी र सकारात्मक भन्दै स्वागत गरेको छ। परिसङ्घले भन्सार तथा अन्तःशुल्कमा गरिएको सुधार, निजी क्षेत्रलाई औद्योगिक क्षेत्र सञ्चालनको अवसर, कर सहजीकरण र विदेशी लगानी मैत्री व्यवस्थाले उत्पादन, रोजगारी तथा लगानी वृद्धि गर्न सहयोग पुग्ने जनाएको छ। साथै बजेटको प्रभावकारी कार्यान्वयन मार्फत 7% आर्थिक वृद्धि हासिल गर्न जोड दिएको छ। मधेस प्रदेशका पूर्व राज्यमन्त्री सरोज कुमार सिंह कुशवाहालाई विशेष अदालतले भ्रष्टाचार कसुरमा दोषी ठहर गर्दै सजाय र जरिवाना गरेको छ। विशेषका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्यद्वय उमेश कोइराला र विदुर कोइरालाको इजलासले सिंहलाई 4 वर्ष 1 महिना कैद र 38,50,139 रुपैयाँ जरिवाना तोकेको हो। विशेष अदालतले उनलाई जेठ 4 गते नै दोषी ठहर गरेको थियो। नेपाली बजारमा सुनको मूल्य बुधबार स्थिर रहेको छ भने चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन प्रति तोला 3,11,300 रुपैयाँमा कारोबार भएको छ। हिजो मङ्गलबार पनि यही मूल्यमा कारोबार भएको थियो। चाँदीको मूल्य भने प्रति तोला 35 रुपैयाँ घटेर 5,370 रुपैयाँमा कारोबार भएको छ। सेयर बजार बुधबार सामान्य अङ्कले बढेको छ। परिसूचक नेप्से 2.66 अङ्कले बढेर 2780.25 बिन्दुमा कायम भएको छ। कुल 5 अर्ब 73 करोडको सेयर किनबेच भएको छ। कारोबार भएका 271 कम्पनीमध्ये 148 वटाको सेयर मूल्य बढेको छ भने 117 वटाको घटेको छ। कालिन्चोक हाइड्रोपावरको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित फ्लोरिस्ट स्टे होटलमा बुधबार भएको भीषण आगलागीमा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने 40 भन्दा बढी घाइते भएका छन्। 8वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। घटनामा धेरै विदेशी नागरिक, विशेष गरी अफ्रिकी मुलुकका आगन्तुकहरू परेको अनुमान गरिएको छ। आगलागीको कारण खुल्न नसके पनि विद्युतीय सर्ट सर्किटको आशंका गरिएको छ। आजलाई प्रफिट न्युज यति नै। ताजा आर्थिक समाचारका लागि www.nepalprofit.com हेर्दै गर्नुहोला। नमस्कार।